नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले मंगलबार साँझ सरकारले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाउने विषयमा पार्टीभित्र कुनै पनि छलफल नभएको बताएका छन्। सरकारले विप्लव समूहलाई प्रतिबन्ध लगाउने निर्णय गरेको बारे फरक फरक प्रतिक्रिया आइरहँदा नेपालले छलफल बिना गरिएको निर्णय ठिक नहुने बताएका हुन्। पार्टीभित्र बिना छलफल नै नगरी निर्णय लिने चलन ठिक नभएको नेता नेपालले बताउँछन्। राष्ट्रिय मुद्दा रहेको हुँदा बिना छलफल निर्णय गरिनुको तुक नभएको उनको बुझाइरहेको छ। प्रचारात्मक कुराहरूमा जाने प्रवृत्ति देखिएको बताउँदै नेपालले छलफल गर्नुपर्नेमा जोड दिए। राम्रै तयारी गरेर छलफल गरेर कदम चाल्नुपर्नेमा ओलीले अपरिपक्व कदम उठाएको प्रति उनको आपत्ति रहेको छ। उनले छलफल नै नभएको विषयलाई सिङ्गो पार्टीले जिम्मा लिन नसक्ने र प्रधानमन्त्रीको पनि पार्टीले कुनै जिम्मा लिन नसक्ने भएको बताएका छन्। सरकारले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपामाथि प्रतिबन्ध लगाएपछि विप्लव समूहका सबैजसो नेता भूमिगत भएका छन्। सर्वसाधारणको ज्यान नै जाने गरी बम विस्फोटन र चन्दा मागेर त्रास सिर्जना गरेको भन्दै मंगलबार साँझ बसेको मन्त्री परिषदको बैठकले विप्लव समूहमाथि प्रतिबन्ध लगाउने घोषणा गरेको थियो। उक्त बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले वार्तामा बोलाउँदा समेत नआएपछि सरकारले प्रतिबन्ध लगाउन परेको जानकारी दिएका थिए। उनका अनुसार प्रधानमन्त्री ओलीले उक्त बैठकमा विप्लव समूहको गलत क्रियाकलाप बन्द गर्न कठोर कदम चाल्नुपर्ने अवस्था सिर्जना भएकाले सरकार चुप लागेर बस्न नसक्ने बताएका थिए। गत शुक्रबार सिकेराउत समूहसँगको सहमति घोषणा कार्यक्रममा प्रधानमन्त्री ओली निकै कडा रूपमा प्रस्तुत भएका थिए। उनले विप्लवलाई राजनीतिक दल नभएर लुटेरा समूह भएको आरोप समेत लगाएका थिए। सरकारले प्रतिबन्ध लगाएपछि उक्त समूहका सबैजसो नेता भूमिगत भएका छन्। यसअघि विप्लव भूमिगत रूपमा गतिविधि गर्दै आए पनि केन्द्रीय स्तरका कतिपय नेता खुला राजनीतिमा रहेका थिए।